हेलो एभ्रिबडी, सबैजनालाई मेरो यो सर्ट भिडियोमा स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ म एकदमै बवाल ठाउँमा आएको छु कि। सो यो ब्याकग्राउन्डमा हेर्नुहुन्छ, यो अरू बेला हेर्ने हो भने यो चाहिँ नर्मली ताल हो कि, यो ताल हो, बट अहिलेको टाइममा चाहिँ यो ताललाई चाहिँ ट्याक्क माथि म्युजिकहरू राखेर, साउन्ड सिस्टमहरू राखेर ट्याक्क बवाल तालले भिडियोहरू बनाइरहेको छ। अनि भित्र एनिमेसनहरू पनि त्यही हिसाबले म्युजिक अनुसार चेन्ज हुन्छ। अनि यो दृश्यले चाहिँ मलाई एकदमै बवाल लाग्यो अनि मलाई एट्याचमेन्ट गरेको कारणले गर्दा सो मलाई बवाल लागेको कुरा तपाईँहरूलाई सेयर गरेको हो। हेर्नु होला है, एकछिन एकछिन भए पनि यहाँको दृश्य हेर्नु ल के कस्तो छ। अहिले ट्याक्कै गीत पनि स्लो भयो कि, फेरि गीत स्लो भएर भिडियो पनि कस्तो आउँछ।
나는 그린 나무처럼 흔들리지만 너를 편안하게 하지.
यस्तो छ है ब्याकग्राउन्डमा। स्लो गीत बजेको कारणले गर्दा स्लो आइरहेछ कि म्युजिक। यो पानी फोहोर अब आयो है बबाल आयो, अब बबाल आयो, बबाल आयो, बबाल आयो। नानु रेड भन्ने बित्तिकै त्यहाँ रेड बल्यो। सो यस्तै हो साथीहरू, मैले तपाईँहरूलाई भिडियो ल्याइदिएको छु, मजाले हेर्नु होला, मजाले इन्जोय गर्नु होला। त्यही हो, मैले तपाईँहरूलाई यसो बारम्बार भिडियो ल्याइदिँदै गर्दाखेरि तपाईँहरूले मलाई थोरै भए पनि सपोर्ट गर्नु होला, मन पऱ्यो भने फलो गर्नु होला। म तपाईँहरूलाई फलो गर भनेर जबरजस्ती पनि भन्दिनँ, बट एटलिस्ट तपाईँहरूलाई मन पर्छ भन्ने कुरा मलाई आशा चाहिँ छ साथीहरू।
나는 보아라의 얼음처럼 하여 너를
त्यही हो, मलाई मन फलो गर्नु होला। अनि के कस्तो लाग्छ, मन पऱ्यो भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नु होला।
지만 아래 토끼가 산다는 사라져버렸어요.
अनि कस्तो कस्तो भिडियो तपाईँहरूलाई चाहिन्छ त्यो विषयमा तपाईँहरूले कमेन्ट गर्नु होला। म त्यही हिसाबले तपाईँहरूको लागि कन्टेन्ट बनाएर भिडियो ल्याउने कोसिस गर्नेछु।
상상해 보시지요.
ल यस्तै हो, तपाईँहरूको मायाको अनि साथको आशा राख्दै अहिले चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु।
아름답고 행복한 동산에서 우리 함께 옥토끼를 찾아보아요.
Okay, thanks for watching guys.